दर्शकवृन्द, सदा झैँ तपाईलाई म ग्रह श्रृङ्खलाको पाँचौं एपिसोड हो, मेरो पाँचौं श्रृङ्खला हो, जसमा आजको चर्चा र टपिक रहेको छ बृहस्पति। अरू एपिसोडमा मैले सूर्य, चन्द्रमा, मङ्गल र बुध ग्रहको बारेमा विशेष सूक्ष्म अध्ययन र विश्लेषण गरेको थिएँ। आजको यस भिडियोमा हामीले बृहस्पति ताकि गुरु ग्रहको बारेमा सम्पूर्ण चर्चा गर्नेछौँ। आउनुहोस्, म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। बृहस्पति गुरु ग्रहको मुख्य प्रतिनिधित्व र यसको कार्यक्षेत्रमा ज्ञान, धर्म, सन्तान र समृद्धि पर्ने गर्दछ। हालाकि कुण्डलीमा गुरुदेव बृहस्पति यदि सकारात्मक छ भने तपाईका लाखौं दोषहरूलाई निवारण हुने प्रावधान रहेको छ, ज्योतिषीय मान्यता रहेको छ। जसमा बृहस्पतिका आफ्ना कार्यक्षेत्रहरू छन्, जसमा उसको पूर्ण कन्ट्रोल र पूर्ण त्यसको प्रभाव रहने गर्दछ। जसमध्ये धर्म, तपाईँ कति धार्मिक हुनुहुन्छ, कति धर्मको पालना गर्नुहुन्छ, ज्ञान कसरी तपाईँले ग्रहण गर्नुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, तपाईँका सन्तानहरू कस्ता होलान्, तपाईँको पिँढी कस्तो होला, तपाईँको कुल कस्तो होला, तपाईँको समृद्धि, तपाईँको प्रोग्रेसहरू कस्तो होला भन्ने यी यावत कुराको बारेमा तपाईँको बृहस्पतिले रिप्रेजेन्टेटिभ गर्ने हुनाले तपाईँको कुण्डलीमा बृहस्पति ग्रहको अध्ययनद्वारा यी कारकत्वहरूको अध्ययन सहज रूपले गर्न सकिने हुनाले हामीले बृहस्पतिको अध्ययन गर्ने गर्दछौँ। जसमा कारकत्व मैले भनिसकेँ। सेकेन्ड, रङ र रत्नमा पहेँलो र पुखराज तपाईँको रत्न रहेको छ र पहेँलो रङ रहेको छ। शरीरको भागहरू हेऱ्यो भने कलेजो, बोसो र पेट। तपाईँको लाग्ने शरीरमा लाग्ने त्यो अनावश्यक फ्याटहरू, पेटको भाग र तपाईँको कलेजो बृहस्पति को शरीरको भागको रिप्रेजेन्टेटिभ गर्ने गर्दछ। सम्बन्धहरूमा गुरु, शिक्षक र सन्तानहरूको सम्बन्ध तपाईँको बृहस्पतिसँगको सम्बन्ध हुने गर्दछ। घरयासी वस्तु र सामग्रीहरूमा धार्मिक पुस्तकहरू, पूजाका सामग्रीहरू तपाईँका बृहस्पति ग्रहका रिप्रेजेन्टेटिभ हुन्। सम्बन्धित र स्थानहरूको अध्ययन गर्दाखेरि मन्दिर, विद्यालय, आश्रमहरू गुरुदेवका स्थानहरू हुन्। रोग र अस्वस्थ हेर्दाखेरि मधुमेह, कलेजो सम्बन्धी रोग, मोटापन र पाचन प्रक्रिया सम्बन्धी रोगहरूको बारेमा अध्ययनहरू तपाईँको बृहस्पति ग्रहले, गुरु ग्रहले गर्ने गर्दछ। शल्यक्रियामा कलेजो र बोसो सम्बन्धी उपचारहरू, शल्यक्रियाहरू तपाईँको बृहस्पति ग्रहले गर्ने गर्दछ। पञ्चतत्त्वमा आकाश तत्त्व बृहस्पतिको रहेको छ। सम्बन्धित नक्षत्रहरू पुनर्वसु, विशाखा र पूर्व भाद्रपद यी गुरुदेवका नक्षत्रहरू हुन्। राशिहरूमा हेर्दाखेरि धनु राशि र मीन राशि बृहस्पतिका राशिहरू हुन्। बारहरू हेऱ्यो भने बिहिबार तपाईँको बृहस्पति बार हो, जुन बिहिबारको प्रथम होरा गुरुदेवको होरा हुने हुनाले बृहस्पति बार रहेको हो। वर्षको अवधिको प्रतिनिधित्व गर्यो भने एक वर्षको अवधिलाई बृहस्पतिले रिप्रेजेन्टेटिभ गर्दछ। वर्षको प्रतिनिधित्व, वर्ष एक वर्ष भयो तपाईँको समयको प्रतिनिधित्व। वर्षको प्रतिनिधित्व गर्दाखेरि बुद्धि, ज्ञान, समृद्धिको वर्ष जुन वर्ष हुन्छ त्यो तपाईँको बृहस्पतिको वर्ष हुने गर्दछ। शिक्षा करियरतिर हेर्दाखेरि शिक्षक, न्यायालयमा हुने जजहरू, धर्म सम्बन्धी परामर्श दिने, अरूलाई ज्ञानहरू, प्रवचनहरू दिने तपाईँका यी करियर र शिक्षा सम्बन्धीका क्षेत्रहरू पर्ने गर्दछन्। धन सम्पत्तिमा तपाईँको बचत, समृद्धि, सञ्चय गरेको धनलाई बृहस्पतिले रिप्रेजेन्टेटिभ गर्ने गर्दछ। विवाह र प्रेम सम्बन्धको लागि वैवाहिक स्थिरता, सन्तान पक्ष, स्थिर रिलेसनहरू, जो दीर्घकालीन रिलेसनहरू, ती रिलेसनहरू तपाईँको बुध ग्रह, के तपाईँको गुरु ग्रहभित्रको कार्यक्षेत्रभित्र पर्ने गर्दछन्। ग्रहको बलको स्थितिमा हेऱ्यो भने कर्कट राशिमा उच्चको र मकरमा नीचको हुने गर्दछ बृहस्पति। दशा र गोचरको प्रभाव हेऱ्यो भने भाग्य, सन्तान र तपाईँको ज्ञान। यदि तपाईँको ज्ञानमा अहङ्कार आयो, तपाईँको ज्ञान तपाईँलाई साथ दिन छोड्यो, तपाईँ अहङ्कारी बन्नुभयो, तपाईँको गुरुप्रतिको आस्था, गुरुप्रतिको सम्मान र सद्भावहरू कम हुँदै गयो र गुरु निन्दा गर्नुभयो तपाईँले धर्मको पालना गर्नुभयो भने, धर्मको पालना गर्दाखेरि धर्मको मार्गदर्शन छोडेर अधर्मतिर लाग्नुभयो भने तपाईँले गुरु ग्रहको कुण्डलीमा प्लेसमेन्ट हेर्न आवश्यक हुने गर्दछ। तब मात्रै त्यसको हामीले सही सटिक अध्ययन गर्न सक्दछौँ। तपाईँको उपायहरूमा गुरु सेवा, पहिलो वस्तुको दानहरू, आफूभन्दा सिनियर मान्छेको मान सम्मान र सत्कारहरू गुरुका मुख्य उपाय हुन् जो शास्त्र सम्मत छन्। र गुरुको दशा महादशामा 16 वर्षको दशा हुने गर्दछ गुरु बृहस्पतिको। र गुरुका मैले भनिसकेँ दुईटा राशि धनु र मीन दुईटा राशि हुन्। आज यो गुरु सम्बन्धी सम्पूर्ण विस्तृत अध्ययन र विवरणहरू प्रस्तुत गर्दाखेरि तपाईँलाई लागेका जिज्ञासाहरू, तपाईँको कुण्डलीमा रहेको गुरु बृहस्पतिको अध्ययन, तपाईँको गुरु बृहस्पतिका बारेमा सम्पूर्ण ज्ञानहरू आज मैले यस भिडियोमा उजागर गरेको छु। यस्तै भिडियोको लागि तपाईँलाई लागेका जिज्ञासाहरूको समाधान गर्नको लागि र केही कुराहरू थप गर्नु पर्यो, केही कुराहरूको बारेमा अझ गहन सोच खोज गर्नु पर्यो भने मलाई कमेन्ट मार्फत, इनबक्स मार्फत तपाईँले म कहाँ पुग्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुको भयो धन्यवाद। आगामी भिडियोमा अन्य ग्रहको बारेमा म गहिरो अध्ययन र खोज लिएर आउने नै छु। हस्, नमस्ते।